महोत्सव अर्थात् विशेष शुभकामना आदान प्रदान 2077 का सभापति एवं राष्ट्रिय क्रिश्चियन महासङ्घको सहअध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख मोहन अन्सारीज्यू, विशिष्ट अतिथि दिनेश त्रिपाठी, मानवाधिकार कर्मी, उहाँ संविधानविद हुनुहुन्छ। त्यसै गरी मुस्लिम सङ्गठनको सचिवज्यू, जनजाति महासङ्घको पूर्व महासचिव र देश विदेश अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा निरन्तर साहसपूर्वक बहस गरिरहनुहुने आदरणीय आङ्काजी शेर्पाज्यू, वरिष्ठ सहअध्यक्ष डाक्टर फिलिमन छेत्री लगायतका महासङ्घका पदाधिकारीज्यू, सहअध्यक्ष तथा सङ्गठन विभागका प्रमुख टेक हेताङज्यू, प्रवासी तथा गैर आवासीय विभागका प्रमुख निमा घिसिङज्यू लगायतका विभिन्न महादेशका प्रमुखज्यूहरू, विभिन्न देशबाट यहाँ जोडिनुभएका नेपाली भाषी मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, महासङ्घका पदाधिकारीज्यूहरू र यहाँ यो जुम अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो क्रिसमस महोत्सव अर्थात् 2077 को विशेष शुभकामना आदान प्रदान कार्यक्रम भव्य र सभ्य रूपले सफल बनाउन यहाँ सहभागी हुनुभएका सबैलाई राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक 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 यहाँहरूलाई चाहिँ स्वागत स्वागत अभिवादन भन्न चाहन्छु। विशेष गरिकन आज संसारभरमै एउटा हर्ष उल्लासको साथ यो उत्सवको रूपमा मनाइने यो एउटा उत्सव हो र आज बिहान मात्रै पनि मैले कान्तिपुर टेलिभिजनबाट भनेको थिएँ, यो उत्सवको मुख्य उद्देश्य तीनटा कुरामा रहेको छ। पहिलो, यीशु ख्रीष्ट मुक्तिको निम्ति जन्मिनु भएका सारा मानव जातिका मुक्तिदाता भएको हुनाले आज मुक्ति दिवसको रूपमा पनि हामीले यसलाई उत्सव मनाउनु पर्ने हुन्छ। दोस्रो, यीशु ख्रीष्टले चाहिँ हामीलाई प्रेम गरेको हुनाले यसलाई प्रेम दिवसको रूपमा हामीले मनाउनु आवश्यक छ। तेस्रो, एउटा शान्ति दिवसको रूपमा हामीले यो शान्ति दिवसको रूपमा मनाउनु पर्दछ। यो संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव, यो दिवस आज राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले 63 सालदेखि नै निरन्तर रूपमा राज्यको प्रतिनिधिहरू र मानवाधिकार कर्मी, अन्तर्धार्मिक समुदाय लगायतका प्रतिनिधिज्यूहरूको रोकरमा यो क्रिसमसको उत्सव मनाउँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रममा तपाईँहरू धैर्य धारण गरिदिनुहुनेछ र यो कार्यक्रमबाट आज देशभरमा विभिन्न चर्च सङ्घ संस्थाहरूले विविध खालका कार्यक्रमहरू मना गरेर यो कार्यक्रमको उत्सव मनाइरहेको अवस्था छ भने राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले यसरी काठमाडौँबाट, ललितपुरबाट यसरी चाहिँ हर्ष उल्लासका साथ यो कार्यक्रमको आयोजना गरिराखिएको छ र तपाईँहरू सबैलाई फेरि पनि म महासङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यो आज मैले किन माला लगाएको मलाई पनि थाहा छैन, किनकि मेरो अत्यन्तै नजिकको मित्र हाम्रो मुकुन्द केसीजीले यो क्रिश्चियन महासङ्घको अध्यक्षलाई एउटा आदरपूर्वक उहाँले माला ल्याएर चाहिँ लगाइदिनु भयो। मैले होइन भन्न पनि सकिनँ। म उहाँलाई आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रमका सबै श्रेयहरू म यो परमेश्वरलाई नै महिमा भएको होस्। हामी यो कार्यक्रम सफलतापूर्वक सकुन्जेल हामी सबै बस्नेछौँ। यहाँहरूलाई धन्यवाद। जय मसीह।